जनै पुड्यामा ससुराली जाँदा ऋण ल्याएको थिएँ नि 20 रुपियाँ, त्यो लाएर दाइसँग माग्दै थियो नि तपाईँले, त्यो पैसा दिन्छस् भने दिए, नत्र तँलाई म पिटिदिन्छु भन्यो कि त्यो दाइले अहिले भर्खर आएर।
कोसित? हो। अहिले त्यसो भन्यो।
अँ, अहिले भर्खर त्यसो भनौँ।
त्यो पैसा कति 20 रुपियाँ ल्याएको थियो, त्यो दिनु रे।
अँ। अँ।
त्यो दिने भए दे, नदिने भए तँलाई पिट्छु भन्यो।
अँ, पिट्छु भनौँ, अनि म त निस्किन अब।
म सके बेला दिन्छु भन्नुहोस्।
हुँदैन, अस्ति तेरि आमैले मागिदिँदा चाहिँ ससुरालीबाट आएर दिन्छु भनेको थियो, ससुरालीबाट आइसकिस् अहिलेसम्म किन नदिया भन।
अनि ससुरालीबाट दिएनन् तँलाई।
चिउरा सिउरा ल्यायो नि त घरमा।
ल्याउनु हुँदैन थियो त, ऋण तिर्ने चाहिँ पैसा राख्नु पर्थ्यो। दानलाई मिठो मिठो ल्याएर खुवाउने त। कसले ल्याउनु भने?
मम्मीले
मेरो ऋण तिर्दिया त भन्नुहोस्।
भने मसँग हुनु पर्यो नि भन्छन्।
हुन त तिमीहरूसित हुँदैन त, मलाई मसित नि थिएन। ससुरालीले दिए दक्षिणाले त्यो ऋण तिर्छु म, तिमीहरूलाई खान चाहिए ल्या भन्ने अब हुन्थ्यो नि त।
मम्मीले चिनी र चिउरा लिएर आए, चिनी र चिउरा लिएर ससुरालीको पैसाले भनिन्, अनि मलाई के गर्नु?
तिनीर चिउरा खान स्वाद। ऋण नि, ऋणले कसलाई समाउँछ?
त्यही भने मलाई समाउनु आइसक्यो अहिले।
अनि के दिन्छ त अब?
घिम्रे घरमा भाग्छु।
भाग्छु।
अँ, घिम्रे घरमा गएर सुत्छु आज।
भागे नि उही जान्छन्।
अब के गर्ने होला त भनिदिनुहोस् न त।
के गर्नु भन्नु मैले त?
अब ऋण तिर्न विदेश जानु पर्ला जस्तो छ। ऋण तिर्न विदेश जानु पर्ला जस्तो छ।
कति छ ऋण?
20वटा रुपियाँ।
20वटा रुपियाँ?
अँ।
20 रुपियाँ तिर्न विदेश जानुपर्ने?
अब के गरेर तिर्ने? अहिले आइसक्यो साउ समाउन, अनि
नजा विदेश, तेरो 20 रुपियाँ म तिर्दिउँला।
तिर्दिने हो?
हो।
तपाईँसँग छैन होला।
अहिले नभए नि हुन्छ नि। आमा तिर्दिन्थिन् रे, मलाई नसमा आमालाई समा भन्दैन।
त्यस्तो भनिदिनु।
मलाई नसमा म तिर्दिन्छु भनेपछि आमाले भनेर भन्दैन।
अँ, अनि तपाईँसँग कहाँबाट आउँछ र पैसा?
भत्ता दिन्छन् नि।
ए, भत्ता दिएपछि तिर्दिने भन्नु।
त्यसैले तिर्छु म, त्यसैले तिर्दिउँला।
ए ल, त्यसो भए म विदेश नजाउँ?
नजा नजा,